हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। मेरो भिडियो देखेर हेर्न सक्नुहुन्छ आज के हो। आज चाहिँ मेरो बर्थडे हो है। यो भोइस ओभर चाहिँ आज गरिरहेको छु, बर्थडे चाहिँ हिजो थियो है। सो हेर्नुहोस्, तपाईँकी प्यारी शिल्पाले एक्लै बसेर आफ्नो बर्थडेको डेकोरेसन गर्दैछ। तर लास्टमा हेर्नुभयो भने मलाई कसले साथ दियो, कसले यहाँ आएर हेल्प गर्यो, सब देख्न सक्नुहुन्छ है गाइजहरू। सो आजको दिनको सुरुवात के भन्नु, सदाको जस्तै मेरो पानी खाएर भयो। र एकदमै म सामानहरू लिन गयो अरे, तर मैले भिडियो बनाउनु पाएन कि केही पनि। आतुरीमा गयो, एक्कासी बर्थडे मनाउँछु भन्ने केही सोचेको थिएन, एक्कासी प्लानिङ भयो। अनि हेर्नु न, कोबडा फुलाउनु कति गाह्रो भएर पुरा फुलाएको फुलै गरिरह। मैले जापानमा पहिलोचोटि होला आएर बर्थडे मनाउन लागेको, 3 वर्ष हुन लाग्यो म जापान आएको। मेरो यो पहिलो बर्थडे हो र यो फ्यामिली बिनाको बर्थडे त अलि नराम्रो, स्याड त हुन्छ, तर पनि एकदमै मलाई माया गर्ने, मेरो फ्यामिली जस्तै माया गर्ने मान्छेहरू पनि अहिले आउनुहुन्छ। र एकदमै गाह्रो भएको थियो यो डेकोरेसन गर्न, फुल्लाहो फुल्लाहो नभएर त्यो जोड्न नजानेर मैले। अनि त्यसपछि मैले खानासानाहरू सब बनाएर बसेको, खानाको पनि भिडियो बनाउनु पाएन, किन भन्दा आतुरीमा बनाउनु लाग्यो, भिडियो बनाउनु के त, तर भिडियो बनाउँदै काम गर्न बहुत झ्याउ हुन्छ कि कसम गाइजहरू होइन। सायद मलाई मात्रै त्यस्तो भएको कि अब सायद मैले कन्टिन्यू भिडियो बनाएको बनाएको गर्ने भए मलाई सजिलो लाग्दो होइन। अब मेरो चाहिँ बल्ल मैले क्यामेरा स्ट्यान्ड चाहिँ लिएर आएको नि त, मगाएको नि त्यो क्यामेरा राख्नलाई, फोन राख्नलाई। अनि बल्ल अहिले सजिलो भएको यसरी गर्न। अनि पुरै जोडेको ओरेको आधा अधुरो भयो, मैले पुरा भिडियो बनाउनु पाएन। सो त्यसको लागि र हेर्नुहोस् न, सरसफाइ गर्न लाग्यो अरे। मेरो साथी आउँछु भन्थे, अब एकछिनमा कति बेला आउँछ ऊ। ऊ आयो ऊ। आमामामा, मलाई रोज ल्याइदिएर आएको उसले। हेर्नु न, ऊ चाहिँ को हो भन्दा कतिले चिन्नु भएको, कतिले चिन्नु भएको छैन। ऊ चाहिँ मेरो एकदमै मिल्ने, मेरो जापानमा आएर मैले मेरो दुःख सुख हरेक कुरामा साथ दिने र मलाई एकदम माया गर्ने साथी भनेकै ऊ हो। ऊ मेरो यस्तो साथी हो कि उसले मलाई रुँदा मेरो आँसु पुछेको छ, मलाई भोक लाग्दा खाना खुवाएको छ, मलाई निद्रा नलाग्दा सुताएको छ। हामी धेरै धेरै मिल्ने साथी हो। र भन्नु त हो, भिडियोमा किन आउँदैन भनेर, ऊ चाहिँ कहिले आउँदैन खासै भिडियोमा, ऊ पहिलोचोटि आइरहेछ मेरो भिडियोमा। र ऊ एकदम एकदम स्पेसल साथी हो, म भन्नै सक्दिनँ उसले मेरो लागि कति के गरेको छ भनेर है। यस्तो साथीहरू चाहिँ भाग्यमानीले मात्रै पाउँछ र सायद म यो कुरामा भाग्यमानी छु जस्तो लाग्छ। र उसको र मेरो यो सम्बन्ध चाहिँ कहिले पनि नटुटोस् भन्न चाहन्छु होइन। जापान आएर तिमीले के कुरामा सफलता पायौ भन्दा एउटा राम्रो साथी बनाउनमा चाहिँ म सफल भएको छु र ऊ जस्तो साथी चाहिँ सबैले पाउन् भन्न चाहन्छु। हरेक कुरामा साथ सपोर्ट दिन्छ उसले, हरेक कुरामा सम्हाल्छ। नभए पनि, आफूसित नभए पनि म लान्न त, नभए पनि उसले लिएर जा गर भन्छ के हरेक चिजमा के। र ऊ मगर हो र मगरहरू एकदम दानी हुन्छ है कसम के। र मलाई चाहिँ लास्ट मनपर्छ मगरहरू है। तर उसँगको फ्रेन्डसिप चाहिँ मेरो लागि धेरै स्पेसल छ। साथीहरू त कति आए, कति गए, कति छन् पनि, र ऊ जस्तो स्पेसल कोही छैन। र मेरो जीवनमा साथीहरू टन्नै छन् र सबैले आफ्नो आफ्नो ठाउँमा भूमिकाहरू दिएका छन्। मैले यसरी एक्सप्लेन गर्दा कसैले मन नदुखाउनु होला पनि, किनकि उसले मेरो लागि कति गर्यो भने मलाई थाहा र अरू कोही साथीहरूले मेरो लागि कति गर्यो भन्ने मलाई थाहा। तर यहाँ चाहिँ ऊ छ, त्यही भएर उसको बारेमा मैले भनिरहेको हो। र ऊ चाहिँ खासै भिडियोमा यति लजाउँछ नि, उसको खालि मास्क लाउँछ कि उसले खोल्दैन कि फेसै खोल्दैन। ऊ आयो अरू अनि खानासाना बनाइस्, के गरिस्, के गरौँ भन्थ्यो, के गर्नु पर्दैन भने अनि ऊ हल्का मलाई हेल्प गर्यो उसले। अनि त्यसपछि केक पनि मैले घरमै बनाउने भनेर केक लिएको थिएँ। जापानमा चाहिँ यो चाहिँ सजिलो छ कि बहिनी बनाउनु, सब केकहरू सबै क्रिमहरू सब थियो। अब नेपालमा यस्तो हामीले खासै अर्डर गर्ने ल्याउने भएर होला है। जापानमा चाहिँ केक धेरै महँगो हुन्छ कि, धेरै महँगो। यो चप्काउनु लागेको गाई नचप्केर राम्रोसँग कति ट्राई गरेँ। मेरो चाहिँ जोगाड गरिरहेको छु कि मैले, मेरो त्यस्तो टेबलहरू केही पनि छैन है। अनि उसले चाहिँ केक लिएको थियो, अनि हेर्नु यहाँ केक खाँदैछौँ हामीले। केक लिएको थियो उसले मेरो लागि, किनकि सानो भनेर। अनि उसले गिफ्टहरू पनि लिएको थिएँ मैले, यो यहाँ चाहिँ देखाएन, लास्टमा देखाउँछु त्यो चाहिँ। र एकदमै एकदमै खुसी छु म आज, उसको र मेरो 3 महिनामा भेट हुँदैछ। उसले हेर्न गोबाडा फुलाउँदै कसो गरिरह, मैले फुलाउन त्यति गाह्रो भयो, तैँले कसरी फुलाइस् भनेर सोध्दै थियो उसले मलाई। अनि बहिनी चाहिँ गएको गएको थियो, बहिनी चाहिँ गएको गएको थियो। ऊ चाहिँ बिहानै 5 बजीतिर उठेर काममा जान्छ, अनि 10 बजीसम्म काम गर्छ र फेरि उतैबाट 2 घन्टा बस्छ। कति गाह्रो छ कि जापानमा है। त्यसपछि 1 बजीदेखि पढ्न जान्छ, किनकि गएको र काम उतै उतै भएको कारणले घर आउनु मिल्दैन ऊ। अनि एकैचोटि साँझतिर 6, 6:30 बजीतिर आउने हो। साथीको नि कामहरू भएको कारणले उसले चाहिँ मेरो लागि टाइम निकालेर आएको थियो। र एकदम जापानको ठाउँमा चाहिँ समय दिन र समय लिन बहुत गाह्रो छ। उसको र मेरो काम फरक फरक ठाउँमा भएको कारणले हाम्रो भेट हुँदैन। पहिला चाहिँ सँगै गर्थ्यौँ हामी। र उसले र मैले केक बनाउन लायौँ। केक यति मिठो भएको थियो नि गाइजहरू, पुरै भिडियो म बन्यो होला भनेको त हेर्नु न, केक राम्रोसँग त्यो देखिएन चाहिँ कि, मैले त क्यामेरामै छोडिदिएको थिएँ अनि आफ्नै तालमा बनाउनु लाएँ। अनि त्यसपछि बहिनी पनि भइदिएको भन्ने थियो, बहिनी पछि एउटा आयो अरू। बहिनीसँगको भिडियो चाहिँ धेरै बनाउन पाएन कि, अनि केक यस्तो भयो। अनि हामीले चाहिँ खाना खान लाग्यौँ। मैले पनि बिहानबाट केही खाएको थिएन, उसले पनि खाना खाऊँ भनौँ हुन्छ भने, अरू साथीहरू साँझ आउँछ भनेर खानामा चाहिँ दाल भात, अचार, अनि त्यसपछि फेरि मासु, कुखुराको साप्रा। अनि म चाहिँ एकै गएको थिएँ, मेरो अर्को साथी आए फुल जस्ती मान्छेले फुल लिएर। एकदमै ऊ चाहिँ पहिलोचोटि मेरो घर आएको छ, 3 वर्ष भयो हामीले चिनेको एकअर्कालाई, पहिलोचोटि आएको छ। ऊ एक्लै भयो फेरि खाना खाँदा, किनकि हामीले खाइसकेको थियो, अनि कति खानु फेरि है। अनि मिठो भयो भन्थ्यो, सबैले खाएको भए रमाइलो हुन्थ्यो होला। सबै आफ्नो आफ्नो टाइममा आयो के। जादु गाइजहरू, हेर्नु न म कति राम्री देखेँ कि, हेर्नु ल म कस्ती भएकी छु, म आज के के गर्छु भनेर। सबै साथीहरू एकैचोटि भएको रमाइलो हुन्थ्यो। बहिनी पनि आयो, रेडी भयो अरू। अनि हामीले भिडियो बनायौँ अलि बेर, त्यसपछि फेरि बर्थडे उस गर्न लायौँ। अनि एकदमै रमाइलो भयो, नाचिरहेको छु आफ्नै धुनमा। अब खर्च बाहिर गएर पार्टी सार्टी गर्नुभन्दा घरमै फ्यामिलीहरूसँग मिलेर है यसरी सरप्राइज गर्दा राम्रो जस्तो लाग्छ कि मलाई। पैसा पैसा पनि बच्यो, साथीहरू सब घरमा भए, खानाहरू पनि हेल्दी खाइयो। अनि मैले बनाएको केक मेरो साथीले र मैले हेर्न कति राम्रो केक। कसैलाई केकको अर्डर दिनु छ भने भन्नु ल मलाई गाइजहरू। ऊ मेरो बहिनी पनि रेडी भएर राम्री भएर बसेको छ। उसँग चाहिँ म खासै भिडियो बनाउन पाएन कि, भिडियोहरू हाम्रो पोस्ट गऱ्यो त एमा, किनकि पहिले सुरु साथीहरू एउटा सिरी आइसकेको थियो। ऊ चाहिँ मेरो वाइट कपडा लगाएको साथीको नाम सिरी हो, अर्काको नाम रमिता हो र मेरो बहिनीको नाम करिना हो। र मलाई त चिन्नुभयो होला सबले। यो भिडियो चाहिँ हेरेर धेरै माया दिनु होला। मेरो युट्युब च्यानल छ गाइजहरू। मैले चाहिँ केक होइन, मैले 4-5 महिनामा खाएँ होला, किनकि मैले सुगर एकदम कम गरिदिएको थिएँ। देख्न सक्नुहुन्छ मलाई हेरेरै म कस्ती थिएँ पहिला र अहिले कस्ती भएँ भनेर है। आफ्नो शरीरलाई पनि एकदम माया गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि जसले आफ्नो शरीरलाई माया गर्छ त्यसले नै लाइफमा अलिकति सक्सेस र हेल्दी राम्रो हुँदै जान्छ। र एकदम भिडियो बनाइयो ओऱ्यो हामीले। त्यसपछि उसले मलाई टिका लगाइदियो। उनीहरूभन्दा जेठी मै नै हो, सबै बहिनी हो मेरो, तर मेरो साथीले मलाई टिका लगाइदियो। मेरो बहिनीको चाहिँ आफन्ती बित्नु भएको थियो र अर्को साथीको चाहिँ बेबी कट भएको कारणले लाएन, मैले उसलाई मात्रै लगाइदिएँ टिका। अनि हेर्नु न, रातो कपडामा रातो टिका कति राम्रो देखेको। अनि रमाइलो गरेर यो भिडियो देखेर मान्छेले हामीलाई बोलाउनु भएन भन्नु सक्नुहुन्छ, हामीले भिडियोको सुट गरेको यो चाहिँ यसो गर्नु भनेर। अनि एकदमै रमाइलो भयो आजको दिनहरू, एकदम राम्रो भयो। मेरो साथीहरू चाहिँ फोटो उनीहरूले यस्तो गराइदिएको पुरा। त्यही त हो नि, साथीहरू भएपछि त दिमागमा के के चल्छ चल्छ, यो गरौँ त्यो गरौँ है पुरा। अब चाहिँ मेरो साथीहरू पनि अब भ्याइयो गए। अनि अब म चाहिँ मेरो साथीहरूको गिफ्ट र bye bye all, thank you so much, I love you.